आज म एउटा प्रश्न सोध्न चाहन्छु। दशांश कसका लागि र केका लागि? यो प्रश्नबाट सुरुवात गरौँ। दशांश दिने कि नदिने भन्ने चाहिँ हाम्रो मनमा धेरै पटक प्रश्न पनि उठ्छ र आज म तपाईँलाई दशांश दिने कि नदिने भनेर एउटा विषयमा विवाद गर्नको लागि अथवा मेरो विचार राख्नको लागि पनि म आएको होइन। र आज म तपाईँलाई केही प्रश्नहरू सोध्न चाहन्छु। दशांश दिनु अथवा केही भेटीहरू परमेश्वरको राज्यमा ल्याउनु चाहिँ यो एउटा अनुशासन हो। अनुशासन भन्न साथ चाहिँ तपाईँलाई चाहे त्यो मन परोस् चाहे त्यो मन नपरोस्, तपाईँले त्यो गर्नुपर्ने नै हुन्छ। एउटा आर्मीमा तालिमको लागि भर्ना भएका सिपाही भनौँ न, उनले चाहिँ अनुशासन विकास गर्नै पर्छ। उनले बिहान उठेर व्यायाम गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, चाहे उनलाई त्यो मन परोस् या मन नपरोस्, त्यो उनको अनुशासन हो। त्यसरी नै दशांश दिनु, भेटीहरू मण्डलीमा ल्याउनु चाहिँ यो हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण अनुशासन पनि हो। र अर्को एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। जसै हामी देख्न सक्छौँ हाम्रो नेपाली समाजमा हामी प्रायः जसो चाहिँ किसानहरू छौँ र खेती किसानी गर्छौँ। हामीलाई थाहा छ यसको अर्थ। विशेष गरेर जब एउटा खेतमा उब्जनी हुन्छ, प्रशस्त उब्जनी हुन्छ, किसानले त्यो अन्नलाई चाहिँ घरमा भित्र्याउने गर्दछन्। अनि घरमा भित्र्याउँदै गर्दाखेरि सबैभन्दा उत्तम कुरा चाहिँ भित्राएको अन्नबाट चाहिँ पहिलो फल चाहिँ उनीहरूले बिउको लागि चाहिँ छुट्याउने गर्दछन्। मैले यो कुरा भन्न साथ तपाईँले बुझिहाल्नुभयो होला। जब हामीले पनि मन्थली रूपमा अथवा हप्ताको हामीले स्यालेरीहरू बुझ्छौँ, स्यालेरी बुझिसकेपछि त्यो चाहिँ हाम्रो घरमा भित्र्याउनु पर्ने हुन्छ र त्यो भित्राइसकेपछि हामीले त्यसबाट केही रकमहरू छुट्याउनु पर्ने हुन्छ। र म यसलाई बिउको रूपमा भन्न चाहन्छु। जसरी वर्षभरिको लागि चाहिँ एउटा किसानले सुरुमा नै सबैभन्दा राम्रो बिउलाई छानेर त्यो अन्नहरूबाट र उसले चाहिँ वर्षपछि, एक वर्षपछि होस् अथवा केही महिनापछि चाहिँ त्यो फेरि पनि रोप्नको लागि चाहिँ किसानले छुट्याउने गर्दछन्। त्यसरी नै अरू जति बाँकी रहन्छ अन्नहरू चाहिँ आफ्नो परिवारको लागि खाने गर्छन् र बढी भएको अन्नहरू चाहिँ उनीहरूले बिक्री पनि गर्ने गर्दछन्। त्यसरी नै म तपाईँलाई आज एउटा कुरा के बताउन चाहन्छु भने परमेश्वरले हामीलाई कमाई गर्ने ठाउँहरू दिनुभएको छ। अनि त्यो कमाई गर्ने ठाउँहरू जस्तै हामीले अन्न भित्राएको, जस्तै हामीसँग भएका रकमहरू अथवा हामीसँग भएका थोकहरू हामी भित्राउँदछौँ नि, अनि त्यसबाट चाहिँ हामीले चाहिँ केही अन्नहरू अथवा केही प्रतिशत चाहिँ हामीले छुट्याउनुपर्छ। जब किसानले त्यो अन्न छुट्याउँछ नि बिउको रूपमा, अनि त्यो बिउ खायो भने के हुन्छ भन्दाखेरि उसले चाहिँ आउने सिजनको लागि चाहिँ रोप्नुपर्ने फलहरू चाहिँ उसँग हुँदैन। र विचार गर्नुहोस् त, एउटा किसानले चाहिँ कहिले पनि अन्न खाने आँट गर्दैन। किन भन्दाखेरि यदि उसले त्यो अन्न अथवा त्यो छुट्याएको अन्न खायो भने चाहिँ अथवा त्यो बिउलाई खायो भने चाहिँ वर्षपछि अथवा 6 महिनापछि चाहिँ लगाउनको लागि उनीहरूसँग उत्तम बिउहरू हुँदैन। अनि उनीहरूले कि किन्नुपर्छ कि सापटी गर्नुपर्छ। हाम्रो जीवनमा पनि यही नै हो। हामीले चाहिँ परमेश्वरले हामीलाई दिनुभएको जति पनि कुराहरू छ, जति पनि फसलहरू छ, त्यो फसलहरूबाट चाहिँ अथवा त्यो फलहरूबाट हामीले चाहिँ बिउ छुट्याएका छौँ र बिउ खाएका छौँ भने के हुन्छ त भन्दाखेरि चाहिँ हामीसँग अब अगाडि बिउ रोप्नको लागि चाहिँ अथवा त्यो अन्न रोप्नको लागि बिउहरू हुँदैन। त्यसले आफै विचार गर्नुहोस्, हामीले दिने दशांश चाहिँ यो एउटा बिउ हो। यो बिउलाई खायो भने के हुन्छ? किसानले कहिले पनि बिउ खाने आँट गर्दैन। उनीहरूले त्यो बिउलाई जोगाएर राख्छन् ताकि त्यो बिउ चाहिँ समयमा उनीहरूले रोप्न सकुन्। र यो बिउलाई चाहिँ हामी नखाउँ, यो बिउ चाहिँ हामी परमेश्वरको राज्यको लागि लगानी गरौँ। अनि जुन बिउले चाहिँ प्रशस्त उब्जनीहरू आउने दिनहरूमा ल्याउँदछ पनि। त्यसैले म तपाईँलाई बताउन चाहन्छु अथवा तपाईँ आफै विचार गर्नुहोस्, यो दशांश दिने र नदिने भन्ने विवाद भन्दा पनि यो चाहिँ विशेष गरेर बिउलाई कतै तपाईँले खाइ त रहनु भएको छैन, जुन बिउलाई चाहिँ तपाईँले रोप्नु पर्ने हुन्छ, यदि बिउ खानु भएको छ भने चाहिँ तपाईँसँग रोप्नको लागि कुनै फल नै रहँदैन। त्यसैले आफै विचार गर्नुहोस्, आफै सोच्नुहोस् भनेर म भन्न चाहन्छु।